1000 पैसा।
अब हेर्नु त झ्याप्पै यो लाएर हिप्पो भएको थियो। गाह्रो छ हजुर।
Safety at home.
आलो नमस्कार साथीहरू, आज मेरो भ्लगमा नमस्ते छ।
आज चाहिँ आमा र छोरा कहाँ पऱ्यो मम्मी?
घाम लाग्ने।
शनिसरे कहाँ पो जानुपर्ने?
शनिसरे।
शनिसरे जाँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ आज बन्धुको सुदाई कार्यक्रम छ। हाम्रो दाइ पर्नुहुन्छ नि मम्मी, जेठाजु। अनि त्यही भएर अब आमा छोरा चाहिँ आज जाँदै हुनुहुन्छ, चोखिने दिन आज। अनि आमा छोरा जाँदै हुनुहुन्छ। अलिक यसो गर्नु त, अलिक चिसो चिसो हुन्छ होला आज। हावा फेरि स्कुटीमा हावा पनि हुन्छ। जुत्ता रेडी गर्नुभयो?
जुत्ता त्यही लाग्छ
सजिलो पनि हुन्छ नि त। आमा छोरा अब जाँदै हुनुहुन्छ शनिसरे। अनि यो हेलमेट चाहिँ मम्मीलाई हो। अब हेलमेट लाउनुपर्छ नि सेफ्टीको लागि। मम्मी तपाईँको लागि यो हेलमेट, यो चाहिँ अलिक सानो पनि छ अनि अलिक हलुङ छरितो पनि छ। तपाईँको लागि यो हेलमेट। अहिले म हेलमेट लाएर, म हेलमेट लगाएपछि नि चिसो सिसो केही लाग्दैन। हेलमेट र मास्क लगाएपछि तपाईँलाई केही लाग्दैन चिसो सिसो। यो के ओठमा लाउने कि त्यो एलर्जीको लाउनु भएन अनुहारमा सबै क्रिम हो, त्यसरी लगाउनु न, धुलोले अनि चिलचिलाउँछ नि नत्र भरे त।
होइन
मजा एकछिन न सबै लगाउनु
हिँड्दैन रे।
हो, त्यसरी लगायो भने कि मम्मी बाटोमा आमामा धुलोले तपाईँको अनुहार सबै ढाक्छ। अलिक लगाउनु, अलिक धेरै लगाउनु त कस्तो बनाइदिन्छ हो त, मजाले लगाउनु।
स्प्राइट एक बोतल किनेर लानुपर्छ।
चिसोहरू अब
1000 पैसा र स्प्राइट त्यहाँ लेख्छन् कि।
हो त्यसरी लगाउनु।
साइलीकोमा किनिदिनु साइली।
त्यहाँबाट सबैजना भेला भएर सँगै जानु। तपाईँ लाउनु भयो सनस्क्रिन? सनस्क्रिन
दल्दैन कुरो जेठा त जेठीले सबै बनाइदिन्छ।
के गर्नु तपाईँको आयो
त्यो एउटा दल्दैन।
तपाईँको छोरा त्यसै ह्यान्डसम।
बसिरहन्छ।
चस्मा मम्मी पुसेर कसो गर्नु अरे? मैले अघि सिकाएको छु नि, फुक्नु फुफु गर्नु हो, धुलोहरू अब सबै लान्छ। अब तपाईँको चस्मा
त्यसो माथि साइली घरमा पर्खिनु अरे, पार भएको फिदिनमा भेट भयो, फिदिनदेखि कल्टारमा भेट भयो।
कति सफा। त्यसो गरी तपाईँको चिसोले टाउको अब केही दुख्दैन। अनि मास्क चाहिँ गरौँ, यो त तपाईँलाई एकदम छरितो खालको लगाइदिएको मैले छानेर हेलमेट। अनि यसो गरेपछि यसलाई यसो गर्नु, यता ल्याउनु होइन, यति गरेपछि तपाईँलाई अब घाँटीमा न चिसो न तपाईँलाई टाउकोबाट चिसो। ए कति सुरक्षित
भन्नु त हो है बोजू। चिसो आयो, चिसो आयो।
होइन, ल अब हेर्नु त झ्याप्पै अब चिसो पनि लाग्दैन। लु लाउनु यहाँ बोजूलाई चढाइदिनु पर्छ। स्कुटी हो, बाइकमा त सकिँदैन नि। ल हौ ल आमा छोरा ढुक्कसँग जानुहोस्, म दिन्छु कुकुर बिरालोलाई दिन्छु, भात दिन्छु। आमा छोरालाई यही कुकुर बिरालोको पिर लागिरहन्छ, म दिन्छु त। पक्नु ल यहाँ
उफ्रिँदा फेरि।
मम्मी चढ्नुहुन्छ त? अस्ति आमा हामी सासु बुहारी त कहाँ पुगेर आएको होइन मम्मी? बिर्तामोड पुगेर आएको हामी सासु बुहारी त। मम्मी चढ्नुहुन्छ त, त्यही साडी ओर्लिँदा चाहिँ अलिकति जतन गरिदिनु। ल शुभयात्रा, बेस्ट अफ लक, राम्रोसँग जानुहोस्। भाग्यमानी छोराले मात्रै यसरी 80 वर्षमा पनि आमासँग हेर्न पाइन्छ नि हो।
यता हेर्नु त दाजुले हेर्ने।
अब यति भएपछि मम्मीलाई चिसो पनि लाग्दैन, सेफ्टी पनि भयो। अरे फेरि आमा छोराकोमा म फेरि यहाँ यस्तो ठुटे हाफ प्यान्ट यस्तो ठुटे कटुमा आयो भने त आयो। लु राम्रोसँग जानुहोस्। अनि त्यो स्कुटीको लाउनु भयो नि होइन कार्ड? ल ल ओके, सेफ जोर्नी। ल राम्रोसँग जानु मम्मी। ल आमा छोरा लाग्नु।
Thank you so much. मेरो छोराले हिजोदेखि ओहो सुन चाँदीको वर्षा भयो नि, सुन चाँदीको वर्षा हेर्नुहोस् यहाँ। हिजोदेखि मेरो छोराले हिजो 5 तलाको छोराको सुनको सिक्री आज
ए हामीले लुडो, ए हामीले लुडो पनि पायौँ। ए लुडो, ए विराज टिप्नु त म टिप्छु। मुलाको साग।
के के पायो पायो नि मेरो छोराले त। हेर्नुहोस् हिजो यहाँ भाइ कति रे पैसा चुना लागिसक्यो।
ए झर्दैछ भन न। ए हामीले लुडो पायौँ अनि ह्यान्ड क्लिपर तपाईँलाई चाहियो भने
ए लुडो पनि कति रे पैसाको सत्यनाश हो यो भाइ?
30।
30 रुपियाँ पैसाको सत्यनाश हो। यो के हो यो चाहिँ?
यो ह्यान्ड क्लिपर हो।
ह्यान्ड क्लिपर हो।
अनि
ए सिठी पनि। आमामामामामा यहाँ हेर्नुहोस् मेरो छोराले हिजोदेखि लगभग 100 रुपियाँ पैसा चाहिँ चुना लगाइसक्यो होला यस्तो सुन बटुल्नु ल्याएको। हिजो ठग लाइफको सिक्री, आज यो मामुलाई माला अरे, मलाई यो औँठी। ओहो प्रनिस, अनि अब चाहिँ के के गर्न जाने हो भाइ?
औँठी
अझै अब अरू के के ल्याउने हो?
What is this?
प्रनिसले हिजोदेखि यहाँ मलाई सुन चाँदी ल्याइदिएको ल्याइदिएछ।
मेरो त they
प्रनिसको हिजोको यो लु हेर्नुहोस् है, यो हिजो ठग लाइफको 1 घन्टा लाएर प्रनिसले ला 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 गरेर प्रनिस चाहिँ हिजो हिपहप हुँदा हुँदै यो यसले चाहिँ रङ बदलो नि भाइ।
आम फुकाल्दैन। तिमीले कुन बेच्छौ भनेको?
हिजो भाइ हिपहप हुँदा हुँदै यसले रङ बदलेर यो चाहिँ गोल्डनबाट वाइट भयो। अनि आज चाहिँ छोराले फेरि यहाँ अहिले 30 रुपियाँ लगेर मिलिक्कै छोरा हराएको थियो। यी ठग लाइफ। लु लु अब हेर्नुहोस् म यहाँ लाउँदैछु।
यो चाहिँ कसरी लाउने हो फेरि?
लु
यो चाहिँ कसरी लाउने?
बाँधिदेऊ न त, अनि कसरी लाउने मेरो छोराले हेर्नुहोस् मलाई हिजोदेखि 100 रुपियाँ। यसको नाम के हो भाइ? खजना। हिजोदेखि 100 रुपियाँ चुना लागेको।
धमाका हौ।
ए धमाका, धमाकामा चाहिँ हेर्नुहोस् यो एउटा चक्लेट अनि यस्तो एउटा पर्दा रहेछ, अनि एक प्याकेटको चाहिँ 10 रुपियाँ रहेछ। हिजोदेखि मेरो छोराले हिजो र आज गरेर 100 रुपियाँ चाहिँ चुना लागिसकेको धमाकामा। अनि यहाँ हेर्नुहोस् हिजोको मेरो भिडियोमा, यो हिजो जङ्क डे स्याटरडेको भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो छोरा हिजो यो लाएर हिपहप भएको थियो, तर 1 घन्टामा बिर्तामोड पुगेर घर आइन्जेलमा चाहिँ कलर चेन्ज गरेको छ।
नगर्न
यस्तो छ मेरो छोराले यहाँ हेर्नुहोस् न, यस्तोहरू पनि छ।
5 केजीको सुन।
यिनीहरू त पुरा धनी भएका छन्। हिजो प्रनिसले सिक्री सुनको 5 तोलाको, आज बेदुले 5 तोलाको लिएर आएछ।
एकछिनमा आउँछु।
अनि को को भेट्नुभयो मम्मी आज कन्दङबाहरू दाजुभाइहरू?
सबै भनेर छोरीहरू त्यति टाढो अनि कन्डौको चाक पनि दुखिसक्यो बस्दा।
तर आज धन्न गर्मी थिएन नि।
राम्रो घर बनाएको छ नातिले। फेरि कोरियाबाट फेरि अमेरिका गएछ फेरि।
कति घन्टा बस्नुभयो? ए हो,
5 वर्षको नाति हो त।
ए
कान्छो चाहिँ जेठा त त्यही माथिबाट जेठा जेठा
अनि तपाईँको दौतारीहरू को को भेट्नुभयो? देउरानी, जेठानी, नन्द, आमाजुहरू।
चिन्नु पनि थुप्रो।
यो राँगाको मासु चाहिँ सनसरीबाट ल्याउनु भएको थियो अघि आमा छोरा जानुभएको थियो, अनि उता उतै बजार भर्दै आउनु हुँदाखेरि। अनि यो सुँगुरको मासु चाहिँ मेरो माइतबाट मेरो बाबा मम्मीले पठाइदिनु भएको। अनि पकाउँ भनेको त पड्केर त है मलाई त यहाँ चस्मै लाउनु जत्तिकै बनाएर यहाँ चस्मा लाएर मासु बनाउनु पर्छ। गाह्रो छ हजुर, भिडियो खिचिदिने मान्छे नहुँदाखेरि पनि गाह्रो छ, यसरी बनाउनु पर्छ, के गर्नु। परपरी सुँगुरको मासु भुटुमै भनेको त आम्मामामामा पड्केर पड्केर है डुङ्की डुङ पड्किन्छ। मलाई त यहाँ हेलमेटै लाउनु जत्तिकै भयो कि, तर यसो सोचेँ हेलमेट त किन लगाउनु, गर्मी छ, त्योभन्दा त बरु म चस्मै लगाइदिन्छु भनेर। अब चस्माको पनि त युज गर्नु पऱ्यो नि। अब हिजो बुढाले चस्मा किनिदिनु भएको, अनि यसो छ अब के गर्नु, भिडियो बनाइदिने मान्छे खिचिदिने मान्छे नभएपछि पनि गाह्रो छ, यी आफै चलाउँदै आफै यसरी भिडियो बनाउँदै गर्नुपर्छ। कस्तो छ पड्केको अहिले?
कौन बनेगा डन।
ओ my God,
लु हेर्नुहोस् है, तपाईँहरूलाई पनि मासु पकाउँदाखेरि यस्तै समस्या आउँछ भने कृपया घरमा भएको हेलमेट लगाएर पकाउनु होला। Safety come first. लु
अल्छी लागेर हेलमेट लिनु घर पछाडि नगएको त नि यहाँ म अन्तिममा चस्माले पनि भएन, चस्माले त आँखा मात्रै होइन, यो मेरो यति राम्रो चन्द्रमा जस्तो मुहारमा फेरि ग्रहण लाग्ने त्यसले त खतम हुन्छ।
डरले
त्योभन्दा सबैभन्दा सेफ्टी उपाय भनेको हिँड्दाखेरि मात्रै सेफ्टी होइन, घरमा बस्दा पनि सेफ्टी अपनाउनुपर्छ।
घरैमा सेफ्टी एट होम भनेर प्रनिसलाई पढाउँछौँ। यहाँनिर ऊ आमाले चाहिँ गरिसक्नुभयो।
कस्तो पड्केको आज फेरि यो फ्रिजमा भएर हो र नि। अनि यही भिडियोबाट मेरो ड्याडी, मेरो मम्मी शशिकला लिम्बू, माइला लिम्बूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ देखाउन यहाँ छेउबाट फेरि अलिक पर जाऊ है, फेरि तिमीलाई पनि हेलमेट लाउनुपर्छ। यो चाहिँ लोकलको गाउँको लोकल ठ्याक्क लोकल सुँगुरको यत्रो यत्रो ठुलो सुँगुर पनि होइन, यो ठिक्कको सुँगुरको लोकल मासु हो। अनि त्यो पकाउँ भनेको त डाम कि डाम पड्केर।
अनि यता चाहिँ राँगाको मासु
यो चाहिँ मम्मीको फ्याब हो। यो चाहिँ पहाडको चारालीबाट बुधबारेबाट ल्याउनु भएको राँगाको मासु। यो चाहिँ यो सेतो सेतो वाला चाहिँ मम्मीको फेभरेट होइन।
फ्याब।
अनि छोराको फ्याब चाहिँ यता हो। आराम गरियो, थाक्यो आज साह्रो,
थाक्यो त आज मेरो अब टाइट सेड्युल थियो आज। यो मम्मीसँग घुम्नुपर्ने भएको कारणले गर्दाखेरि कहिले हो।
पाक्दैछ अब।
के भयो यो?
अब पोर्कको मासु पनि रेडी भयो, हजुर लिनुहोस्। यो चाहिँ फेरि काँक्रा मेरो माइतबाट आएको हो नि, फेरि ज्वाइँलाई विशेष गरेर यो काँक्रा र सुँगुरको मासु चाहिँ मेरो ड्याडी मम्मीले ज्वाइँलाई मनपर्छ भनेर पठाइदिनु भएको। कस्तो छ?
राम्रो छ।
घरको अर्ग्यानिक अलिक टेस्टी हुन्छ नि। अनि लो टक्क पोर्क पनि खाने। मम्मी चाहिँ फुल टिप्दै हुनुहुन्छ भोलि बिहान पूजा गर्नलाई। यतै प्रणिस कन्दम गएको चाहिँ यहाँ के हो यो यस्तो सबै सफा गरेर सक्नु पर्यो मेरो छोराले।
1, 62, 63, 64, 58, 69, 70, 71, 72,
पापा आजदेखि छुट्टी सक्यो त?
सबै छुट्टी।
छुट्टी सिद्धिएन? भोलिदेखि फेरि
Back to work.
Back to work. Okay.
72।
यो हड्डी।